यसको लागि 138 नै चाहिन्छ, जुन चाहिँ लगभग असम्भव छ। भनेपछि के हो त? गणित समस्या हो, संविधान समस्या हो, प्रणाली समस्या हो, हाम्रो आचरण संस्कार समस्या हो त। जस्तो रोजगारीको कुरा आयो यहाँ, जुन पद्धतिले जुन आर्थिक नीति हामीले लिएका छौँ, यो अर्थनीतिबाट यो देशमा रोजगारी बन्छ? यतिका कल कारखानाहरू थिए, ती सबै कल कारखाना हामीले के मुखले बन्द गरेको? हामीसँग त झन्डै झन्डै 16-18% जिडिपीमा चाहिँ आर्थिक क्षेत्रको, औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन थियो, त्यो अहिले घटेर 6%मा आएको छ। 21औं शताब्दीमा कल कारखाना बन्द गरेर समृद्धितिर जान्छौँ, 21औं शताब्दीमा कल कारखाना बन्द गरेर रोज सक्छौँ भन्ने सोच कस्तो बुद्धि भएको मान्छेले परिकल्पना गर्छ? तर कसैलाई पनि यो कुरा थाहा छैन, यो देश कसैलाई पनि थाहा छैन। तपाईँले हिजो डोनाल्ड ट्रम्पले के घोषणा गर्नुभयो भनेदेखि अब भारतले रसियाबाट तेल किन्न छोड्दैछ। आज मैले कुन ज्याकेट लाउने भन्ने कुरा पनि अर्काको हातमा छ, कुन घडी लगाउने भन्ने पनि अर्काको हातमा छ, कुन मोबाइल बोक्ने भन्ने पनि अर्काको हातमा छ। यो नबुझिकन उमेर समूहले फरक पार्दैन। यस्तो किन हुन्छ? हाम्रो ट्रली किन बन्द भएको? हाम्रो गोरखकाली रबर उद्योग किन बन्द भएको? हाम्रो बाँसबारी छाला जुत्ता किन बन्द भएको? हाम्रा सिमेन्ट कारखानाहरू बन्द हुने अनि विदेशी सिमेन्ट कारखानाहरू यहाँ आइलाग्ने किन भएको त्यस्तो? यो नबुझिकन केही पनि बुझिँदैन। यो बुझ्नेतिर कोही पनि छैन, किनभने जम्मैलाई मन्त्री हुनु छ, जम्मैलाई प्रधानमन्त्री हुनु छ, जम्मैलाई राजदूत हुनु छ। आज मात्रै 11 जना राजदूतहरू फिर्ता ल्याउने कुरा भयो, त्यसको के अर्थ छ ल भन्नु त? कस्तो इमेज जान्छ हाम्रो बाहिर? महिला जति जति राजदूतहरू थिए ती राजदूतहरूको फिर्ता भएको छैन। के महिला प्रधानमन्त्री भएकै उनीहरूले त्यस्तो भएको भनेर हामीले अनुमान गर्न पाउने कि नपाउने? अरू पनि केही कुराहरू त्यहाँ भएका छन्। यो सरकारको कार्यावधि अब 5 महिना मात्रै छ, एग्रीमा आउन 4-5 महिना नै लाग्छ। त्यो एग्रीमा नआउँदै यो सरकार जान्छ अनि हाम्रो काम चाहिँ राजदूतको सिफारिस गर्ने मात्रै हो। यति अल्प दृष्टिबाट चाहिँ यो देश चलाउने हिसाब किताब अहिले पनि छ। र यो अहिलेको जुन सरकार छ जेन जी समूहको रगतबाट बनेको सरकार हो। अरू सरकारलाई यो गल्ती गर्ने छुट हुन्छ, तर यो सरकारलाई त्यो गर्ने छुट हुँदैन। जुन छुट आफूलाई प्राप्त छैन त्यो गल्ती यसले किन गर्न सक्छ? तिमीले यो गल्ती किन गरेको भन्न जेन जीले सक्छ कि सक्दैन? प्रधानमन्त्रीले सक्छ सक्दैन? प्रधानमन्त्रीले त भनिसक्नुभयो जेन जीको मुद्दाहरू मेरो एजेन्डामा पर्दैन। त्यसो भने यो सरकारको औचित्य के छ त? युवाहरूले रगत बगाउने अनि कुनै एउटा व्यक्ति आएर अन्तरिम सरकार बन्ने अनि जसको रगत बगेको छ उसको एजेन्डा चाहिँ नहुने भनेदेखि त्यो सरकारको सान्दर्भिकता के हुन्छ? त्यसकारण मैले भने यो विद्रोह, यो सरकारको निर्माण भनेको चाहिँ मूलत पूर्ववर्ती सरकार फ्याल्ने मात्रै देखियो, अरू केही पनि देखिएन। एउटा जाबो केपी ओली फ्याँक्नको लागि यत्रो क्षति गर्नुपर्ने हामीले, फलस्वरूप हामी 50 वर्ष पछाडि पुगेका छौँ भन्ने छ। यसको औचित्य के हो त? यो औचित्य हामीलाई चाहियो। त्यसकारण म अहिले पनि युवा साथीहरूलाई भन्छु, तपाईँहरूलाई यो गल्ती गर्ने छुट पटक्कै छैन। तपाईँहरूले दबाब बढाउनुपर्छ, आफ्नो प्रतिनिधि त्यो सरकारमा पुर्याउनुपर्छ र आफूले चाहेको जो कार्यदेश हो, आफ्ना जे एजेन्डाहरू हुन् ती एजेन्डाहरूलाई त्यहाँ सार्थक बनाउनुपर्छ। होइन भने यो पनि तुइएर जान्छ। अब म अन्त्यतिर आउँछु, किनभने समय मलाई 10 मिनट मात्रै हो। 7 सालमा पनि पहिला दिल्ली सम्झौता भयो, त्यो दिल्ली सम्झौताको आधारमा 7 सालको अन्तरिम संविधान बन्यो र त्यही रोडम्यापमा अरू कुराहरू भए। 62-63 सालमा पनि भारतमा 12 बुँदे अर्को दिल्ली सम्झौता नै भयो, त्यसको आधारमा चाहिँ 72 सालको संविधानसम्मको रोडम्याप बन्यो। यसपल्ट पनि त्यही गर्नु पर्थ्यो। सबभन्दा ठुलो भएको गल्ती ती नै हो। पहिला 7 बुँदे सहमति गर्नु पर्थ्यो, त्यसपछि यो काम हाम्रो जेन जीको तर्फबाट गर्नुपर्ने हुन्छ, त्यसको लागि अन्तरिम सरकार बनाइन्छ, तर उसले चाहिँ त्यो काम गर्नको लागि चाहिँ प्रतिबद्ध हुनुपर्छ। सुशीला कार्की यसको लागि तयार हो कि होइन भन्ने त्यहाँ प्रश्न हुन्थ्यो समूहको तर्फबाट। उहाँ सहमत नभएको खण्डमा म हुन्थेँ, म भएन नृसिंह खत्री हुनुहुन्थ्यो, तर हामी त्यो काम गरेर छोड्थ्यौँ। तर ती केही कुरा नगरिकन, कुनै पूर्वाधार र सहमति नभइकन एकैचोटि अन्तरिम सरकारको निर्माण भयो, जसले चाहिँ जेन जीका मुद्दाहरू मेरा मुद्दा हुन् भन्ने कुरालाई ठाडै अस्वीकार गरिदिइसकेपछि जेनजी आन्दोलन अब के हुन्छ त? त्यो रगतको मूल्य पाइन्छ? अब त साथीहरू के भन्न थाल्यो भने जसले त्यहाँ ज्यान गुमाएको छ त्यसको क्षतिपूर्ति पनि सरकार नदिनेतर्फ हात उठाइसक्यो भनेपछि त्यो पनि भएन। 400-500 भन्दा बढी घाइते भन्ने छन्, तिनीहरूको भाग्य र भविष्य के हुने हो त? अघि मैले भने राज्यले यत्रो क्षति बेहोरेको छ, त्यसको पुनर्संरचना कसरी गर्ने, त्यसको पुनर्निर्माण कसरी गर्ने, यतिका प्रश्नहरूको बिचमा आज यो कार्यक्रम भइराखेको छ। साथीहरूले जुन यो आयोजना गर्नुभयो र हामीले जसरी यसलाई चाहिँ विचार आदान प्रदानको रूपमा प्रस्तुत गरेका छौँ, हामी अपेक्षा गर्छौँ यसले केही न केही कुरा दिएको छ। यस आधारमा साथीहरूले भोलिको मार्गचित्र तयार पारेर मुलुकलाई थप क्षति हुन नदिने गरी, किनभने अब पनि सङ्क्रमण बढेर जाने हो भने यो देशले धान्न सक्ला थाम्न सक्ला भने जस्तो मलाई पटक्कै लाग्दैन। मलाई सबभन्दा ठुलो चिन्ता चाहिँ त्यो छ। अघि पनि कुरा आए, हामी जेनजी हौँ भनेर जहीँ तहीँ थर्काउने काम भएको छ। यहीँ त ठाडे थर्काएको देखियो, पोखरामा थर्काएको भन्ने देखियो, अब गाउँ गाउँमा पुग्ला, किनभने पेट पाल्ने अरू आधार केही पनि छैन, थर्काउनुभन्दा बाँकी त उपाय नै छैन। त यो जेनजीको ब्यानर अन्तर्गत यो हुन थाल्यो भने यसको जवाफदेही त कसले लिन्छ भोलि? समाजमा थप द्वन्द्वहरू हुन्छन्, त्यो भयो भने धान्न सकिन्छ? यस्तो गम्भीर स्थितिमा देश आइपुग्यो, हामी जम्मै गम्भीर हुनुपर्नेछ। जवाबदेहीपूर्ण तरिकाले उत्पन्न भएका विवाद र समस्याहरूलाई समाधान गर्नुपर्नेछ र भोलिको मार्गचित्र चाहिँ कोर्नुपर्नेछ। कुनै अर्को उपाय छैन, कुनै केही उपाय छैन। 10वटा मुलुकमा हाम्रो भिसा अवरुद्ध भइसकेको छ, किनभने हाम्रा 8 देखि 15 हजार कैदीहरू त्यहाँबाट भागेको, 13,000 हतियारहरू आज कसको हातमा छ थाहा छैन। फलस्वरूप हाम्रो भिसा चाहिँ अवरुद्ध भएको। यो जेनजीको माग होइन नि, जेनजीले त रोजगारी खोजेको छ, उसलाई त समृद्धि चाहिएको छ, उसलाई त सुशासन चाहिएको छ। सबै कार्यालयहरू तोडिएका छन्, उसले भिसा लिनुपर्नेछ, उसले नागरिकता बनाउनु पर्नेछ, उसले पासपोर्ट बनाउनु पर्छ, कहाँबाट बनाउँछ उसले? उसको अदालती प्रक्रिया पुरा हुनुपर्नेछ, त्यसको सबै अभिलेखहरू जलेको छ। यो जेनजीले गर्ने कुरा हो त? यस्तो जेनजीले गर्छ? त्यसपछि हामीले प्रश्न उठायौँ, यहाँ कुनै किसिमको घुसपैठ हुनुपर्छ, विदेशीहरू आएका छन् भने पनि छैनन् भने पनि यो प्रश्न गम्भीर हुन्छ, यसको उत्तर चाहिन्छ हामीलाई। त्यसपछि मात्रै हामीले चाहिँ अगाडिको, नत्र भने दण्डहीनताले हामीलाई बिजोल्नेवाला छ। अब एकातिर आफूले गरेको विद्रोह छ, अर्कातिर आफूले धरपकड हुनुपर्ने स्थिति भनेपछि यसको कमान्ड कसै न कसैले लिनु पर्दैन। जबसम्म त्यो कमान्ड लिइँदैन तबसम्म यो कहाँ पुग्छ त? यो त्यो कुराको टुङ्गो नलाग्दासम्म जति नै छलफल विचार विमर्श गरे पनि हामी लक्ष्यमा पुग्न सक्ने छैनौँ। सङ्क्रमण बढ्नेछ, अराजकता बढ्नेछ, दण्डहीनता बढ्नेछ, त्यसले हामीलाई नै गाँच्नेछ र त्यसले। यो चाहिँ मेरो अन्तिम कुरा हो। म सिरियाको उदाहरण दिन्छु। सिरिया कसरी चलेको अरे भनेदेखि एउटा ल्याएर मकै छर्ने अरे, मकै भाँच्ने बेलामा अर्को ल्याएर मकै भाँचिदिने, अर्कोले आलु रोप्ने, आलु गोड्ने टिप्ने बेलामा अर्को ल्याएर आलु गोडिदिने, अर्कोले उखु रोप्ने, उखु काट्ने बेलामा अर्को ल्याएर उखु काटिदिने भएपछि सिरियामा मान्छेले खेती नै गर्न छोडे। त्यसपछि सिरिया आजको खण्डहरमा पुग्यो। वास्तवमा सिरिया अत्यन्त समृद्ध र अत्यन्त व्यवस्थापन भएको मुलुक अरे, तर आज सिरिया सिरिया रहेन। त्यहाँको राष्ट्रपति भागेर कहाँ जानु पर्यो? श्रीमतीले डिभोर्स गरेर लन्डन पुगिन्। कसलाई फाइदा भयो? सिरियनहरूलाई के फाइदा भयो? इराकको कुरा पनि यही हो, सिरिया लोनको कुरा पनि यही हो, अफगानिस्तानको कुरा पनि यही हो। त्यसकारण ढिलो गर्नु हुँदैन, एकदम हस्तक्षेप गर्नुपर्छ। युवा भनेको हस्तक्षेपकारी हुन्छ, किन? भविष्य त हाम्रो पनि हो नि, तर अन्तिम रूपमा यो भविष्य भनेको युवाहरूकै हो। हाम्रो त मैले जेनजीका युवाहरूको मृत्यु हुँदाखेरि भनेको थिएँ, बरु म मरेको भए राम्रो हुन्थ्यो, किनभने मैले 70 काटिसकेँ, तर यहाँ त 18 वर्षको युवा मऱ्यो, उसको लागि चाहिएको भविष्य। मलाई त के चाहिन्छ, 5 वर्षमा म गइहाल्छु होला, त्योभन्दा बढी मलाई आशा पनि छैन। तर यहाँ त 50 वर्षको कुरा छ, तिनका लागि हामीले सोच्नुपर्ने हो, जुन सोचाइ चाहिँ भएन। अब तपाईँ देखिरहनु भएको छ, 73 वर्षको बुढोलाई बिदा गर्ने, 74 वर्षको अब के भन्ने, आफ्नै साथी हुन् भन्यो भने छेडपेच गरेको हुन्छ होला, आफू हुनु नपाएर कराउँछ भन्ने हुन्छ होला, तर यो जेनजीको स्पिरिट हो भन्ने मलाई अहिले पनि लाग्दैन। हो, यो स्पिरिटलाई समातेर हामीले अगाडि जानुपर्छ र जेनजीको भावना र स्पिरिट अनुसारलाई हामीले काम गर्नुपर्छ। त्यही नै विद्रोहको मकसद हो, त्यही नै विद्रोहको ध्येय हुनुपर्छ। बाँकी गफ हो, गफमा राजनीति खर्चेर खाने त्यो प्रचलन हामीले यहीँ रोक्नुपर्छ। त्यही नै जेनजीको आवाज होला जस्तो मलाई लाग्छ। म यति भनेर विश्राम लिन्छु। धन्यवाद।